स्वागत गर्न चाहन्छु लक्ष्मणलाल कर्णजी।
हस्, धन्यवाद।
अब राजपा र नेपाल कम्युनिस्ट पार्टीको बीचको यो गठबन्धन छ नि, प्रदेश नम्बर 2 को राष्ट्रिय सभाको निर्वाचन कहिलेसम्म जारी रहन्छ?
यो इलेक्सन नभएसम्म हामी सँगै लड्छौँ र इलेक्सनको लागि हामीले गरेका हौँ यो, र हामी इमान्दारी साथ नेकपालाई साथ दिन्छौँ।
त्यसमा चुनावसम्म मात्र हुँदैन त्यो गठबन्धन, चुनावपछि पनि हुन्छ भनेर धेरैले अनुमान गर्न थाले, विश्लेषण गर्न थाले, समीक्षा गर्न थाले।
होइन, पछि हामीले तिम्रो मुखै हेर्दैनौँ, यहाँ आयौँ, यसपछि तिम्रो हाम्रो सङ्गत नै सिद्धिन्छ भन्ने कुरा होइन, तर पछिको कुरा हामी पछि तय गर्छौँ।
त्यसो भए पछि सरकारमा जाने सम्भावना कति छ केपी शर्मा ओलीको नेतृत्व सरकारमा?
केपी शर्मा ओलीको सरकारलाई हामीले यो सरकार बन्दाखेरि नै हामीले समर्थन दिया हो। त्यो बखत पनि उहाँले सरकारमा आउनुहोस् भने हो, तर हामीले जो चुनावमा जितेर आएको औकात, हामीले जुन 6 महिना आन्दोलन गर्यौँ, मधेस आन्दोलन तपाईँलाई थाहा छ, आज सैकडौँ मान्छे हाम्रो जेलमा छ। अनि हामी जेलमा मान्छेलाई राखेर अझ हाम्रो संसद एउटा जेलमा छ, जेलमा राखेर हामी झन्डा घुमाउने, फेरि फेरि यो जनतामा जानु छैन। हामी त्यो बखत पनि यो काम पुरा गर्नुहोस् अनि मात्रै हामी सरकारमा आउँछौँ।
तर तपाईँहरूका मान्छेहरू जेलमा छन्, सांसद पनि यतिखेर जेलमा बसिरहनु भएको छ रेशम चौधरीजी।
बिल्कुल बिल्कुल
तर तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीसँग दुईवटा सांसदलाई गठबन्धन गरिरहनु भएको छ नि त, चौतर्फी विरोध पनि भएको छ नि।
होइन, बिल्कुल बिल्कुल छैन, विरोध छैन। हाम्रो अवस्था के भयो भने यो दुईटा सिट हामीले पायौँ, फोरम नेपाली काङ्ग्रेस र हामी मिलेर गठबन्धन गरेर लायौँ। दुईटा पार्टी मिलेर गठबन्धन गरेर सिट पुग्ने अवस्था स्थिति छैन। आज हामीले काङ्ग्रेससँग गठबन्धन गरेर अगाडि बढेको भए हामीलाई सिट पाउने अवस्था थिएन। फोरमलाई त्यस कारणले भन्यो हामीले कि पुरानो गठबन्धनलाई कायम राखौँ, चुनावमा जाउँ। उहाँले मान्नु भएन। उहाँले नमानेपछि हामीसँग विकल्प के थियो त? हामीसँग अन्य विकल्प नै थिएन।
तर प्रतिपक्षीहरू मिलेर गएको भए त तपाईँहरू चुनाव जित्नुहुन्थ्यो प्रदेश नम्बर 2 मा राष्ट्रिय सभामा।
होइन, छैन, अब छैन। तपाईँ हिसाब गर्नुहोस्।
नेपाली कङ्ग्रेस, समाजवादी पार्टी र तपाईँहरू मिलेको भए हुन्थेन?
हो त तीनवटाको त कुरा गर्दैछु। हामीले पहिले पनि नमिल्या कारण समाजवादी पार्टी हो।
तिनवटा पार्टी किन नमिलेको त? दोषी उपेन्द्र यादव हो प्रदेश नम्बर 2 मा छ नि गठबन्धन नहुनुमा, प्रतिपक्ष मिल्न नसक्नुमा।
म दोषी निर्दोष भन्दिनँ, उहाँले साथ दिनु भएन भने अब दोषी निर्दोषी त समयले बताउनु।
होइन, किन साथ दिनु भएन उपेन्द्र यादवले?
उपेन्द्र यादवले म सरकारमा छु, उहाँलाई लाग्या म सरकारसँग गठबन्धन गर्छु, दुईटा मिलेर जितिहाल्छु, यो कहाँ समाजवादीलाई यो राष्ट्रिय जनता पार्टीलाई मैले मुभ गर्ने, त्यो सपनामा लाग्नुभयो।
तपाईँहरूसँग वार्ता त भएको थियो नि।
तर उहाँको सपना त कति साकार भयो त्यो सबैको सामनेमा छ। त्यसपछि हामी त बाध्य भयो नि, गर्ने के त? प्रतिपक्ष कि सरकारको सहमत सम्मिलित पार्टीसँग पनि हामीले गठबन्धन गर्न भन्यो नि। समाजवादी पार्टी त सरकारमै थियो नि, उसँग पनि गठबन्धन गरेर चुनाव लडौँ भनेर भने हो हामीले।
तर समाजवादी पार्टी र तपाईँहरूको बिचमा कार्यगत एकता आज प्रदेश नम्बर 2 मा पनि भएको छ, गठबन्धन बनेको छ।
बिल्कुल बिल्कुल
केन्द्रमा पनि तपाईँहरूको बिचमा सहमति भएको भए राम्रो हुन्थ्यो भनेर भन्नेहरू पनि छन्। तर आज तपाईँहरूको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 2 मा शक्तिशाली भयो नि। अब
होइन, शक्तिशाली होइन। यो चुनाव प्रदेशको होइन, यो चुनाव सङ्घीय संसदको हो, अप्पर हाउसको हो। र तपाईँ हेर्नुहुन्छ भने आज पनि मधेसमा हेर्नुहुन्छ भने त कमजोर होइन नि। नेकपा के कमजोर छ? आज पनि सिटको हिसाबले हेर्ने हो भने 3000 समथिङ उसको छ, 2100 समथिङ हाम्रो छ, 2300 समथिङ समाजवादीको छ, 2000 आसपासमा काङ्ग्रेस छ भने त उसको ठाउँै छैन भन्ने त होइन नि, ठाउँ त छ नि।
त्यसो सबैभन्दा ठुलो पार्टी मधेसमा नेपाल कम्युनिस्ट पार्टी हो।
अहिले त प्रदेशमा त छ नि, प्रदेशमा त हाम्रो संसदभन्दा, समाजवादी पार्टीको संसदभन्दा, काङ्ग्रेसको संसदभन्दा पनि त बढी संसद उसको छ।
त्यसमा अब प्रदेश नम्बर 2 को सरकारमा फेरबदल हुन्छ?
होइन, जनतालाई म बताइदिन्छु, कहीँ पनि सरकारमा हेरफेर हुन्छ भने हाम्रो एजेन्डा पहिले पास गर्नुपर्छ, अनि त्यसपछि मात्रै कुनै सरकारको चर्चा उठ्छ, नभए हुँदैन।
त्यसो तपाईँहरूको एजेन्डा के त? प्रदेश नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टीसँग तपाईँले मिलेर सरकार बनाउनुको लागि के के गर्न सक्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
हामीले दुईटा कुरा माथि र तल दुवै ठाउँमा हुन सक्छ।
तर हाम्रो सांसद छुट्नुपर्छ, मुद्दा फिर्ता हुनुपर्छ, जसको लागि हामीले 6 महिना रगत बहायौँ, त्यो संविधान संशोधनको प्रक्रिया स्टार्ट गर्नुपर्छ।
त्यसो भए तपाईँहरूको तीनवटा शर्त नमानेसम्म तपाईँहरू केन्द्रीय सरकारमा पनि जानुहुन्न, प्रदेशकोमा पनि नयाँ गठबन्धन बन्दैन,
हजुर, प्रदेशमा पनि केही गर्दैनौँ, हुँदैन।
फेरबदल हुँदैन। तर प्रदेशमा तपाईँहरू आफ्नै नेतृत्वमा सरकार बनाउने गृह कार्यमा जुट्नु भएको छ अरे नि त, राजपाकै नेतृत्वमा बनाउनु पर्छ भन्ने जनमत छ।
होइन, के रहेछ भने हाम्रो र फोरमको बीचमा संसदको धेरै फरक छैन, दुईटाको मात्रै फरक छ। बेला बेलामा हाम्रो साथीहरू भन्छन् उनले चलाए भने अब हामीले पनि मौका पाउनुपर्छ भन्ने इच्छा राख्नेहरू सांसदहरू छन्, नभएको होइन। गठबन्धनको र मिलिजुली सरकार बन्छ भने यो आइडिया त्यहाँका संसदहरूले कहिलेकाहीँ फ्लोर पनि गर्छन्। तर यो विषयमा सरकार नै चेन्ज गर्ने भन्ने हाम्रो धारणा होइन।
त्यसो भए प्रदेश नम्बर 2 मा आलो पालोमा जानुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन, त्यो अहिले चर्चा हामीले
समाजवादी पार्टीले 2.5 वर्ष चलाउने, त्यसपछि 2.5 वर्ष तपाईँहरूले चलाउने, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनु।
होइन, त्यो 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 हामीले अहिले चर्चा गरिसकेका छैनौँ।
तर तपाईँको पार्टीका सांसदहरूले त प्रश्न उठान गरे नि,
हाम्रो सांसदहरूको यो इच्छा छ, अब त्यो कुरा मिलेर चलाउँ।
बराबरी चलाउँ, मिलेर चलाउँ।
तर यो कुरा कुन बेला हुन्छ भने मेरो कुनै इच्छा भएर काम लाग्छ, किन पार्टी भने पार्टी हो, कुनै सांसदको इच्छा भएर केही हुँदैन। कुनै संसदलाई सँगमा नै सरकारमा जाने इच्छा होला, तर त्यसले त हुँदैन नि, पार्टी भने हो। त पार्टीको बीचमा यो कुरा अहिले स्टार्ट भएको छैन। यो कुरो स्टार्ट हुन्छ, कुनै न कुनै ठाउँमा पुग्छ।
त्यसो भए लालबाबु राउतको ठाउँमा जितेन्द्र सोनललाई मुख्यमन्त्री बनाउने तपाईँहरूको गुरुयोजना छ। ठ्याक्कै बताउनुहोस्, जनता जान्न चाहन्छन्।
पहिले हामीले यो गर्ने कि नगर्ने भन्ने छ, चेन्ज गर्ने कि न चेन्ज गर्ने पर्ने अवस्था भयो भने हामी कहाँ एउटा मात्रै जितेन्द्र सोनल छन्, हाम्रो 25 जना सभासद छन्।
होइन, यदि गर्नुपर्ने अवस्था आयो भने
संसदीय दलको बैठक हुन्छ, संसदीय दलले निर्णय गर्छ अनि मात्रै न कुनै चेन्ज हुन्छ। पार्टीले सल्लाह सुझाव दिने हो कसलाई बनाउने भन्ने कुरामा, तर त्यहाँ भोट कसले हाल्ने, हामीले हाल्छौँ, त्यहीँको संसदले हाल्छन्। दुनियाँमा प्रक्रिया त यही हो। त्यहाँको संसदहरूले त्यस्तो चेन्ज भएको अवस्थामा एटमोस्फेयर चेन्ज भयो, कुरो चेन्ज भयो भने त्यहाँका संसदहरूले जुन निर्णय गर्छ, हामी पनि सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ अनि हामी गर्छौँ।
त्यसो भए राजापाको नेतृत्वमा सरकार बन्छ, मुख्यमन्त्री जो पनि बन्न सक्छ।
होइन, रजपाको अहिले बनिहाल्छ भन्ने कुरा पनि चर्चा छैन।
तर राजनीतिमा असम्भव त छैन नि लक्ष्मण कर्णजी, तपाईँहरू सत्तारूढ दलसँग सहकार्य गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ।
होइन, हामीले गठबन्धन त अहिले चुनावको लागि गरे हो, चुनाव पछि फेरि कुरा गरौँ
होइन, चुनावपछि पनि त हुन सक्छ नि, तपाईँहरूको त दुई बुँदे सहमतिमा त स्पष्ट रूपमा लेखिएको छ नि त, चुनावपछि पनि मिलेर जान सकिन्छ भनेर।
होइन, मिलेर जाने होइन। हामीले फर्स्ट मुद्दामा भन्यौँ कि हामी दुई दुईटा सिट बाँड्यौँ। दोस्रो बुँदामा हामीले सहकार्यको कुरा गर्ने होइन।
सहकार्यको कुरा गर्नु भनेकै सरकारको कुरा गर्नु हो नि त।
सहकार्यको कुरा हामीले के भन्यौँ भने सहकार तपाईँको कहाँसम्म जाने हो, अहिलेको सहकार हामी दुवै मिलिकन दुईटा नेकपाको दुईटा राजपाको संसदलाई जिताउने हो। त्यसपछिको सहकार्य फेरि कुरा हुन्छ, कुरा मिल्छ भने अगाडि बढ्छ, कुरा मिल्दैन भने त्यहाँ समाप्त हुन्छ।
यदि कुरा मिल्यो भने केपी शर्मा ओलीसँग केन्द्रीय सरकारमा संघीय सरकारमा जाने सम्भावना हुन्छ हुँदैन?
मैले तपाईँलाई भने नि, मैले सहमति भयो भने त हामी सरकारमा कहिले नजाने भने त हामी कसम खाएर आएको होइन, जनतालाई त्यो भने पनि होइन।
ठ्याक्कै भनिदिनुहोस् न। तपाईँले उठान गर्नुभएको मुद्दामा सहमति भयो भने,
हाम्रो प्रायोरिटी हाम्रो एजेन्डा हो,
एजेन्डामा मिल्यो भने, सहमति भयो भने सरकारमा जान सकिन्छ,
मिल्यो भने भयो भने सकिन्छ सकिन्छ।
त्यो सम्भावना छ। राजेन्द्र महतोको नेतृत्वमा सरकारमा जाने हो तपाईँहरू?
तपाईँ धेरै टाढा जानुभयो, अहिले नजिक नै हामी बसौँ। अहिले हामीले प्रदेशको चुनावलाई सफलता साथ जितौँ, त्यसपछि बस्दाखेरि राजेन्द्र महतो पनि हाम्रो नेता हो, अनिल झा पनि हाम्रो नेता हो। त्यो बेला हामी तय गर्छौँ नि, मोहन ठाकुर हाम्रो नेता हो। छ छ जना नेता छ, कुनै नेताको नेतृत्व हुन सक्छ। नेताहरूले भन्छन् होइन यो सरकारमा सानोतिनो मन्त्रालयमा किन जाने, नेक्स्ट व्यक्तिहरू नै जा भन्देला। त्यो बेलामा हामी कुरा गर्छौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र महतोको केमिस्ट्री मिलेको छ नि त पछिल्लो समय।
अब यो कुरो मलाई थाहा छैन, त्यो केमिस्ट्री मैले देखा होइन। यो केमिस्ट्री मान्छेले किन भन्छन्, त्यो मलाई थाहा छैन।
तर उहाँ त आज राजपाको संयोजक हो नि त।
बिल्कुल हो,
उहाँ संयोजक भएकै बेलामा सबै किसिमको सहमति त कम्युनिस्ट पार्टीसँग भएको छ नि, गठबन्धन बनेको छ नि।
होइन? कहिलेकाहीँ के हुन्छ भने संजोग हुन्छ, मान्छेले यति मात्रै भनेन। रेशम चौधरीको शपथ ग्रहण भएको बेलामा पनि उहाँ संयोजक हुनुहुन्थ्यो। त्यहाँबाट यसलाई पनि जोड्छन् कि यिनले हुँदाखेरि यो गठबन्धन भयो भन्ने पनि जोड्छन्। किनभने तपाईँ जस्तो मान्छेहरूले भनेका कुरा मैले भने हुँ, तर त्यो बिल्कुल होइन। त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ, पार्टीको सहयोग।
तर राजेन्द्र महतो नेतृत्वमा हुनुहुन्छ नि आज तपाईँको पार्टीमा, उहाँकै कारणले गर्दाखेरि राजपा बलियो भयो, सरकारसँग सम्झौता गर्न सक्ने अवस्थामा पुग्यो, दुईवटा सांसद तपाईँहरूले राष्ट्रिय सभामा पुर्याउन सक्नुभयो।
बिल्कुल उहाँले सम्झौता गर्नु होइन, उहाँको संजोग हुन्छ पार्टीमा, दुई दुई महिनामा हाम्रो चेन्ज हुन्छ। अब यो संजोग आयो, अहिले 2 महिना पर्खने हो भने त यो हुन्थ्यो गठबन्धन, किनभने चुनाव त हाम्रो 9 गते छ, अनि यो पर्खेर बस्ने, यो चेन्ज गर्छौँ अनि मात्रै गाने, यो संजोग हो। यसमा सबै पार्टीका नेताहरूको छ। तपाईँले हेर्नुभयो होला, जुन तपाईँको सम्झौता भयो, दुई बुँदे सम्झौता, त्यसमा त सबै अध्यक्षहरू बालुवाटारमा उपस्थित छन् नि। त एकजनालाई मात्रै श्रेय दिएर त अगाडि बढ्नु त मान्नु हुँदैन नि।
तर तपाईँले जसै राष्ट्रिय सभामा दुईजनालाई उम्मेदवारी दिन लगाउनु भयो होइन, उहाँले उम्मेदवारी दर्ता पनि गरिसक्नु भएको छ, तर उहाँहरूको बारेमा फेरि तपाईँको पार्टीभित्र विवाद छ नि, महन्त ठाकुर र महेन्द्र यादवको असन्तुष्टि बाहिर आएको छ नि।
हजुर, दुईटा कुरा तपाईँ के हेर्नुहोस् भने यो निर्णय हुने बेलामा 6 जनाको सिग्नेचर छ, 6 जनाले माइनटमा सही गरेका छ भने अब दुनियाँमा कसले के भन्छ भने कागले लग्यो कान भनी हेर्दै जाने माइनट हेर्ने
तर नेताहरूको बिचमा विमति आयो नि, आर्थिक चलखेल भयो भनेर नेताहरूले भन्न थाले,
खोइ कहीँ पनि छैन, बिल्कुल गलत हो। कुनै पनि मैले
पैसाको लेनदेन भएन।
मोहन ठाकुरसँग पनि भेटेँ, महेन्द्रजीसँग पनि भेटेँ, कसैले यो कुरा गरेन। जुन निर्णय भयो त्यसलाई हामी पालना गर्छु भनिराखेको छ। पैसा कसले दिन्छ एउटा कुरा तपाईँ सुन्नु,
सांसद बन्नको लागि हाम्रो देशमा पैसाको खोलो बगाउने मान्छेहरू पनि छन् नि,
त्यो चिन्ता थियो मान्छेलाई त्यस्तो कोही आउला कि। म भगवान्लाई धेरै भन्छु कि त्यस्तो आएन। मृगेन्द्र यादव खेतिहर मान्छे हो, कुनै व्यापारी होइन।
तर सम्पन्न मान्छे त हो नि, पैसा भएको मान्छे त हो नि मृगेन्द्र यादव।
होइन, कहाँबाट धान बेचेर कति पैसा आउँछ? 1 लाख रुपियाँलाई कति धान बेच्नु पर्छ होइन? त्यो मान्छे हो। शेखर सिंह कर्मचारी मान्छे हो, रिटायर भएर कहाँबाट पैसा आयो?
शेखर सिंहसँग पैसा छैन र?
कर्मचारीले पैसा लिएर आउँछ। त्यसकारण कसैले हावा उडाउँछ। तपाईँको यो के हुन्छ भने पार्टीमा आकांक्षी कति थियो? 43 जना मान्छे आकांक्षी थिए। आकांक्षा गलत थियो उहाँहरूको, होइन। सिट खाली भयो भने 48 जना मान्छेहरू आकांक्षी थिए। मलाई पनि अवसर दिनुहोस् भन्ने थियो। 2 जना हाम्रो पुरानो थिए, जसको राम्रो पर्फर्मेन्स रहेछ, राम्रो काम गर्नुभएछ हाम्रो दुवै सांसदहरू। उनलाई पनि म त 6 वर्षको लागि आएँ, लटरीमा त 2 वर्ष परिदियो, हामीलाई पनि कन्टिन्यू गरिदिनुहोस् भन्ने आकांक्षा थियो। त आकांक्षा पार्टीमा हुनु स्वाभाविक हो। त्यसमा आकांक्षा पुरा नहुँदाखेरि कसैले चिया गफ के गर्छ भने अब त्यो चिया गफ ऋषि जस्तो धमला जस्तो मान्छेले खोज्दै हिँड्ने।
होइन, तर पनि तपाईँलाई थाहा छ पार्टीभित्र असन्तुष्टि बढेको छ, आरोप प्रत्यारोप जारी छ। महेन्द्र राय यादव हिजोको बैठकमा सहभागी हुनु भएन,
तपाईँलाई यो थाहा छैन कि महेन्द्र राय दिल्ली जानुभयो, उहाँको स्वास्थ्य हमेसा समय समयमा चेक गराउनुहुन्छ, उहाँको हार्टको अपरेसन भएको हो, त्यसको लागि दिल्ली जानुभयो। अब यस्तो अवस्थामा पनि कल्पना गरेर हुन्छ हिजोको बैठकमा कोही भाग गएन, मोहन ठाकुरजी थिए। अब जो स्वास्थ्यको कारणले आउन सकेन भने त्यसलाई अब कहाँ कहाँबाट जोडेर कथा बनाएर हुन्छ?
त्यसमा आर्थिक लेनदेन भएकै छैन, एक पैसा पनि नेताहरूले लिनुभएको छैन।
बिल्कुल छैन। यदि पैसाको लेनदेन भएको भए म ऋषिजी तपाईँलाई भन्छु, त्यसको विरोध गर्ने यदि व्यक्ति भएको भए त आज तपाईँको सामनेमा लक्ष्मणलाल कर्ण तयार हुन्थ्यो। केही व्यापारीहरू पनि दौडिया हो, जुन पैसाको हवा लगाइराख्नु भएछ, मैले अघि नै भने धन्य हो प्रभुको, यदि व्यापारीहरू सम्मिलित भएको भए त आज ऋषि धमलाको सामनेमा म अर्कै कुरा भन्थेँ। अब खेतीहर मान्छेहरूलाई पैसा दियो रे, कति करोड कति करोड, यो हुन्छ। म पनि एउटा खेतीहर हुँ, थोरै जग्गा होला, तर धान बेचेर कति पैसा आउँछ? मैले सारा खेतको धान बेचेँ भने 3-3.5 लाख रुपियाँ आउँछ सम्पूर्ण खेतको।
त्यसमा अहिले योग्य र सक्षम मान्छे आयो राष्ट्रिय सभामा राजपाको,
हेर्नुहोस्, मृगेन्द्र यादव पटक पटक मन्त्री भएको हो। योभन्दा अगाडि पनि 64 सालमा संविधान सभामा उहाँ जितेर आएको मान्छे हो। त्यस बखत उहाँ विजय गच्छेदारको पार्टीबाट आउनुभएको थियो। उहाँ मिनिस्टर पनि हुनुभयो। लास्ट इलेक्सन उहाँले हार्नुभयो। अब यो कारणले उहाँलाई असक्षम भन्दिने, उहाँ बिल्कुल सक्रिय, गजेन्द्र बाबुको पालादेखि 48 सालदेखि सद्भावनादेखि राजनीति गरेको, 6 महिना मधेस आन्दोलनमा उहाँ गम्भीर रूपबाट लाग्नु भएको जनाधार भएको मान्छे। शेखर सिंह पनि मधेस आन्दोलनकै एउटा नेता हो। जब छोडे कर्मचारी मधेस आन्दोलनमा आए, शरद सिंह भण्डारीको साथमा हुनुहुन्थ्यो, उच्च पदमा हुनुहुन्थ्यो र अहिले उहाँ अप्पर हाउसमा आउनुभयो भने पढे लेखेका मान्छे हुन्, काम गरेका मान्छे हुन्, नेपाल बुझेका मान्छे हुन्। यस्तो बिल्कुल असल मान्छे र हाम्रो पार्टीको लिडरहरूमध्ये सेकेन्ड तहको लिडरहरूमध्ये नै आउनुभएको छ।
त्यसमा करोडौँ चलखेल भएको छैन।
मैले अघि नै तपाईँलाई भने यो चलखेल भएको भए म विरोध गर्थेँ यसको। तपाईँको सामनेमा मैले निम्ता दिएर यही संविधानमा एक्जिक्युसनको पार्टमा छौँ, गर्दै गएका छौँ। विभिन्न अप्ठ्यारोहरू सामना भइराखेका छ, यसलाई पनि सम्हाल्नु पर्नेछ। रातारात बनेको यो संविधान हो, कसैको कल्पनामा लेखेको संविधान हो। अब त्यो आज एक्जिक्युसनमा थाहा पाइन्छ कहाँ कहाँ गल्ती हो। यो आवश्यकता त ओलीजीलाई छैन, प्रचण्डजीलाई छैन। अनि त्यो आवश्यकता फिल हुन्छ भने मधेसको कुनै र जनजातिहरू देश बाहिरको बानी हो
तर प्रधानमन्त्रीले संविधान संशोधन नगर्ने सङ्केत गरिसक्नु भएको छ नि त कर्णजी, तपाईँलाई थाहा छ नि त, उपेन्द्र यादव सरकारबाट बाहिर जाँदाखेरि पनि त्यो किसिमको झझल्को देखियो नि त।
होइन। उपेन्द्र यादवले के सहमति गरेका थियो संविधान संशोधनको? छ
उहाँले त मन्त्री परिषदको बैठकमा संविधान संशोधन गर्नको लागि एउटा समिति बनाऊ भनेर प्रस्ताव लिएर जाँदाखेरि प्रधानमन्त्रीले बनाउनु पर्दैन भनेर भन्नुभएको होइन।
समितिले गर्छ संविधान संशोधन गर्नको लागि, समितिले गर्छ। पोलिटिकल विषय पोलिटिकल समाधान नभइकन, अल पार्टीको कुरा नमिलिकन संविधान संशोधन हुन्छ? कर्मचारीहरू त्यहाँ भोट खसाल्न जान्छन्। त उपेन्द्र यादव त जब कानुन मन्त्री भए, मैले उहाँको देखेँ पोस्टहरूमा, तपाईँहरू जस्तो मान्छेले पहिले भन्नुभयो मलाई ओलीजीले प्रेम गरेर यहाँ पठाइदिएको। दोस्रो पोस्ट देखे संविधान संशोधन गर्नको लागि मलाई पठाइदिएको, यही संविधान संशोधन गर्ने उपयुक्त मन्त्रालय भएको कारणबाट पठाइदिएको हो भने त अढाएर खटाएको मान्छेले गरेको कुरा मान्दैन मान्छे। अब न्यु त जे पनि खोज्न मिल्छ नि। त्यसकारणले उहाँको सम्झौतामा पनि संविधान संशोधन थिएन, सरकारको कुरा थियो। उहाँले मन्त्रालय जे भए पनि एक्सेप्ट गर्दाखेरि पनि थिएन। संविधानको एउटा बुँदा पनि उहाँले लेखेर गएको भए म मान्थेँ।
त्यसो उपेन्द्र यादव संविधान संशोधनको पक्षमा हुनुहुन्न, गफ बढी गर्नुहुन्छ,
पक्षमा त छन्। अरे हामीले जुन दिन भन्यो संविधान संशोधन, त्यो दिन सारा संसारमा हल्ला गरे यिनीहरू चाप्लुस हुन्, संविधानको पुनर्लेखन हुनुपर्छ भन्ने कराएको मान्छे होइन। आज आए संविधान संशोधनको लागि। तपाईँको जब गाउँपालिकाहरू बने, नगरपालिका बने, कुरा गर्दाखेरि किन गर्नु भएन त? हामीले धोका दिए कसैलाई भन्नु सट्टा आफ्नो आत्म समीक्षा गर्नुपर्छ, कहाँ कहाँ मसँग गल्ती भयो। त्यसकारण मैले के भने पार्टी मिलनको बाटो जेले पनि खुला हुन्छ।
तर कठिन छ, गाह्रो छ नि तपाईँहरूको बिचमा एकता गर्नको लागि।
कसले गाह्रो हो, गाह्रो गाह्रो के होइन, नेतृत्वमा विवाद छैन, नेतृत्वमा सहमति हुन्छ।
नेतृत्वमा पनि विवाद छ, नेतृत्वमा सहमति हुन सक्छ? कसरी हुन्छ? मोडालिटीको कुरा गर्दा
त्यो त बसेर कुरा गर्नुपर्छ नि। पार्टी छैन, पार्टी मिलनको कुरा के हो भने नेतृत्व र नीति मिल्नुपर्ने
सहमति भएको छैन। तर नीति त मिलेको छैन नि।
छैन।
उपेन्द्र यादव प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहनुहुन्छ, अनि तपाईँहरू संसदबाट निर्वाचित प्रधानमन्त्री हो, तपाईँहरूको बटम लाइन।
नीति त्यति मात्रै भनिदिया भए त्यति मात्रै होइन। निर्वाचन आयोगमा उहाँले दर्ता गरेको आफ्नो घोषणा पत्रमा मधेसको म कहीँ उल्लेखित छैन। बाबुरामजीसँग पार्टी मिलन गरेर गएको होइन। यो राष्ट्रपति शासन र पार्लियामेन्ट्री सिस्टम त धेरै दिनको कुराहरू हुन्, त्यतिले मात्रै पार्टी मिल्दैन। त्यसमा बसेर कुरा गर्न सकिन्छ, त्यो फन्डामेन्टल असर होइन। डेमोक्रेसीमा राष्ट्रपति शासन छ, डेमोक्रेटिक देशमा सबभन्दा ठुलो डेमोक्रेसीको मालिक म हुँ भन्ने अमेरिकाले पनि चलाइराखेको छ नि।
त्यसमा तपाईँ राष्ट्रपति सिस्टमलाई स्वीकार्न सक्नुहुन्छ?
बिल्कुल अहिले हो,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति तपाईँहरूको एजेन्डा हुन सक्छ आगामी दिनमा पार्टी एकीकरण गर्दा?
बिल्कुल। जुन सानो पार्टीहरू हुन्छ संसारभरि हेर्नुहोस्, अमेरिकामा पनि दुईटा पार्टी मात्रै होइन, धेरै पार्टी छ, तर लुप्त भए। प्रेसिडेन्सियल सिस्टम आइसकेपछि त सबको अस्तित्व कहाँ छ कहाँ छ। त हाम्रो यो पार्लियामेन्ट्री सिस्टममा आज अस्तित्व छ नि। आज अलिकति संसद छ भने तपाईँ सरकारको कुरा, प्रदेशको कुरा गर्दै हुनुहुन्छ। प्रेसिडेन्सियल सिस्टममा कसैले पुच्छ?
5 वर्ष त निर्वाचित भइसकेपछि कसैले हटाउन पनि सक्दैन, हल्लाउन पनि सक्दैन।
हामी कहिले प्रेसिडेन्ट हुनै सक्दैन। अनि त्यस्तो व्यवस्थालाई के भन्छ भने आत्महत्या गर्न जाने।
उपेन्द्र यादव र बाबुराम भट्टराईले किन यो प्रस्ताव एजेन्डा बोकिरहनु भएको छ त?
यो किन हो भने दुइटै कहाँबाट आएका हुन्, कुन स्कुलिङबाट आएको? बाबुरामले लास्ट ड्राफ्ट लेख्या होइन,
अनि प्रचण्डको पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो नि त एजेन्डा।
प्रचण्डजीको छोडिदिनुहोस्, अहिले बाबुरामजीले लेख्या होइन, संविधान लेखेर सही गरेर भाग्या होइन। राति 9 बजे मलाई जब लास्ट प्रतिवेदन आयो, बाबुरामजी संवैधानिक समितिका अध्यक्ष थिए। 9 बजे रातिसम्म हामीले भन्यो ठिकै छ, अहिले तयार भएन भने भोलि बिहान राख्नुहोस्। 9:30 बजे उहाँ आउनुभयो। म एउटा व्यक्ति हुँ, हल्ला गरेँ, तपाईँले लाएको प्रतिवेदन धेरै ठिक पनि होला, मलाई विभिन्न कुरा बेठिक लाग्ला, यसलाई रातभरि त पढ्न दिनुहोस्, भोलि बिहान 8 बजे बैठक गरौँ र निर्णय गरौँ। उहाँले सिङ्गल भन्नुभयो, जसलाई मन लाग्छ बस, जसलाई मन लाग्दैन जा। त्यो व्यक्तिले प्रेसिडेन्सियल फर्ममा जाने भए त्यहाँ नलेख्ने, अहिले आएर कुरा गर्ने, त्यो कुराको लागि कुरा जे पनि गर्न सक्छ।
त्यसमा हाम्रो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति आजको दिनमा आवश्यकता छैन कार्यकारीमा।
तपाईँ फिलिपिन्स, हाम्रो व्याख्या होइन, म तपाईँलाई सम्झाइदिन्छु। हामी जस्तै गरिब देश फिलिपिन्स छ। कुनै बेला मलाई पनि के लाग्थ्यो भने जुन बेला कि यो सरकार, यो प्रधानमन्त्री फेर्ने, उसलाई फेर्ने, थियो नि चक्कर। ए प्रेसिडेन्सियल फर्म भयो भने त 5 वर्ष कोही आउँछ र विकास गर्छ भन्ने लागेको थियो। म एउटा कार्यक्रममा फिलिपिन्स गएँ, त हामी जस्तै गरिब मुलुक न हो फिलिपिन्स, त्यहाँ प्रेसिडेन्सियल फर्म छ। रिस उठ्यो भने ऋषि धमलालाई हेलिकप्टरमा राखेर समुद्रमा फालिदिन्छ, कसले बोल्ने? त्यो सिस्टम हामीले खोज्ने। कुनै बेला हामी डेभलप हुँला, सबैलाई होला, त्यो बेला हामी सोचौँला नि यो विषयमा।
त्यसो उपेन्द्र यादवसँग तपाईँहरूको नीतिमा सहमति छैन, विमति नै छ,
आज अहिले हाम्रो कुरो भएको छैन,
कुरा मिलेको छैन नीतिमा। त्यसमा एकता आजको दिनमा टर्यो,
टड्या होइन। आजको दिनमा कुराकानी बन्द छ। भोलि उहाँले नीति सुधार्नुहुन्छ, नेतृत्व एक्सेप्ट गर्नुहुन्छ, त्यस वखत गरौँ न फेरि।
कुराकानी बन्द छ। त्यसमा उपेन्द्र यादव सचेर आउनु पर्यो एकताको लागि।
बिल्कुल
उहाँ नसचेसम्म पार्टी एकीकरण हुँदैन।
हुँदैन अहिले।
जनता जान्न चाहन्छन् आज लक्ष्मणलाल कर्णजी, प्रदेश नम्बर 2 को सरकार असफल भयो, जनताको चाहना अनुसार काम गर्न सकेन, प्रदेशको नाम अझै राख्न सकेन, राजधानी अझै तोक्न सकेन। तपाईँ वीरगञ्जवासी हुनुहुन्छ, वीरगञ्जमा राजधानी राख्नको लागि सहमति भएको हो?
होइन, तपाईँको के रहेछ भने राजधानी र नाम 2/3 हाम्रो मेजोरिटी छैन। यसलाई संविधानले के भन्यो भने नाम पनि राजधानी पनि 2/3ले तोक्छ।
म तपाईँलाई एउटा उदाहरण बताउँछु। पर्सा जिल्लामा जब काङ्ग्रेस एमाले एउटा सिट पनि जित्न सकेनन् संसदमा, फोरम या रजप्पा जित्यो। त्यसपछि आएर घण्टाघरमा उनीहरूले 2 महिना आन्दोलन गरे, वीरगञ्ज राजधानी हुनुपर्छ। मैले एउटा कुरा सोधेँ काङ्ग्रेसीसँग, राम्रो कुरा उठाउनु हो, तर जनकपुर कसले तोक्या हो त? लक्ष्मणलाल कर्णले तोक्या हो, शेरबहादुर देउपाले तोक्या हो? त्यो बेला वीरगञ्ज देखेन आज आन्दोलन गर्ने। त्यसकारण राजनीति तपाईँको समष्टिगत कुरा हेरेर गर्नुपर्छ
होइन, त्यसो भए वीरगञ्ज राजधानी बनाउने कि जनकपुरलाई यथावत राख्ने त?
होइन। के मेरो बटम लाइन तपाईँ सोध्नुहुन्छ भने दुई ठाउँमा कहीँ पनि राखौँ कुनै फरक पर्दैन।
तपाईँको बटम लाइन के?
मोटरेबल छ, 3 घन्टाको बाटो छ जनकपुरको मान्छेलाई वीरगञ्ज आउन। तर प्रदेशमा हामी सङ्घीयतामा गइसकेको कारणबाट एकै ठाउँमा वीरगञ्ज राजधानी राख्नु हो भने केही विभाग तपाईँ राख्नु जनकपुरमा, जनकपुरमा राख्नुहुन्छ भने केही विभाग तपाईँ वीरगञ्जमा राख्नु। वीरगञ्ज उद्योग वाणिज्यको तपाईँको कार्यस्थल हो। उद्योग वाणिज्य मन्त्रालय किन चाहियो जनकपुरमा? आउँछ, मिलाउन सक्ने बाटोहरू छन्। अहिले छलफल नै गर्न सकेका छैन, 2/3 आउँछ कि आउँदैन, के हुन्छ त्यो
तर समस्यामा हुनुहुन्छ नि तपाईँहरू, किनभने जनताको यावत प्रश्नहरू छन् नि। अझैसम्म प्रदेशको राजधानी नतोकिनु, नाम नराखिनु, संघीयता औचित्यहीन भएन अब।
होइन। बिल्कुल बिल्कुल होइन, त्यसले औचित्य जनताको प्रश्न
तर जनताको प्रश्नहरू छन् नि लक्ष्मणलाल कर्णजी। प्रदेश नम्बर 2 त तपाईँहरूको कुरा गर्ने हो भने त संघीयताको लागि लडेको प्रदेशका जनताहरूले त आज प्रश्न उठान गरिसके।
बिल्कुल। तर के हो भने
लक्ष्मणलाल कर्णजी, संघीयताको लागि लडेको ठाउँमा अझै पनि संघीयताको कारण हुँदैन।
त्यसको लागि के गर्नुपर्छ भने ऋषिजी, आफ्नो औकात मात्रै भएन भने के गर्नुपर्ने हो? अहिले पार्टीले, दुई पार्टीले के गर्नु पर्थ्यो भने, म केवल मन्त्रीहरूलाई दोष दिँदैन, सरकारलाई दिँदैन, दुईटै पार्टीका हेडहरूले यो विषयमा अन्य दुईटा पार्टीसँग कुरा गर्नु पर्थ्यो। कुरा नगरिकन 2/3 त पुग्दै पुग्दैन। के छ इच्छा? नेकपाको इच्छा के? कहाँ राख्ने? नेपाली कङ्ग्रेसले कहाँ राख्ने? कुरा तपाईँ गर्नुभयो भने अनि नै एक ठाउँमा आउनुहुन्छ। त्यो कुरै नगरिकन 2/3 मेरो छैन, म के गरौँ, यो अलिकति यो मलाई
त्यसो प्रदेशको नाम चाहिँ मधेसै हो त लक्ष्मणलाल कर्णजी, तपाईँहरूको बटम लाइन?
मधेसको नामबाट हामीले आन्दोलन गऱ्यौँ, 3वटा आन्दोलन। त्यसमा तपाईँ हेर्नुभयो होला, सारा सरकारी बोर्डमा मधेस प्रदेश लेख्यौँ, गाडीहरूमा मधेस प्रदेश लेख्यौँ, त्यसको पछाडि जुन हुन्छ नि मधेस प्रदेश लेख्यौँ। जनताले त त्यही खोज्या हो, त्यसकारण त्यसबाट भाग्नु हुँदैन।
Thank you so much Laxman Karnaji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार, नमस्कार।